काङ्ग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो। यदि त्यो हो भने तपाईँको लोकतन्त्र मुर्दाबाद। गगन थापा बोल्नुभयो, गगन थापाले भरो चाहिँ संसदमा भन्नुभयो सभामुखको कृपा चाहिन्न, सभामुखको कृपामा हो हरेक सांसदले बोल्ने। सभा
सहकारी ठगी प्रकरणमा गृहमन्त्री कुमार मुर्चुको प्रकरण आयो,
यहाँ आयो, नेपाली काङ्ग्रेसको बैठकले निर्णय गरेर हुन्छ।
पर्छ भनेर कति संसद अवरोध गर्नुभयो?
संसद अवरुद्ध हामीले फौजमा गरेको जनार्दन शर्मामाथि जे चार्ज थियो, सुन्नुहोस्, त्यो विषयमा संसद कन्भिन्स भयो, त्यो विषयमा संसद कन्भिन्स भयो, संसद कन्भिन्स भयो।
अनि सुन तस्करलाई कारवाही गर्नु पर्न, सरी छानबिन समिति गठन गर्नुपर्छ भनेर 35 दिन संसद अवरोध गर्नु भएन। होइन, विगतको कुरा बिर्सिने।
त डाक्टर युवराज खतिवड़ाको नेतृत्वको कार्यदलले पनि सहकारीको बारेमा अध्ययन गरेका छ। राष्ट्रिय योजना आयोगका सदस्यको नेतृत्वको कार्यदलले पनि सहकारीको बारेमा अध्ययन गरेको छ। विभिन्न अध्ययनहरू भएका छन्। आज सहकारीका समस्या छन्। मैले चैत 28 गते पार्लियामेन्टमा बोल्दा भनेको छु, यो व्यक्ति केन्द्रित चाहिँ छानबिन र घेराबन्दीका टार्गेटका कुरा नगरौँ। सिङ्गो सहकारीका समस्याहरूका बारेमा छानबिन गर्ने हो भने छानबिन गरेर जानुपर्छ र सहकारी मार्फतको लगानी, सहकारी मार्फतको बचत र सहकारी मार्फतको राष्ट्रिय अर्थतन्त्रका योगदानका सन्दर्भमा समस्याहरू छन् भने त्यसलाई समग्रतामा अध्ययन गरेर अगाडि बढ्नुपर्छ भनेका थिएँ। त्यतिखेर पनि मैले भनेका थिएँ, रवि लामिछाने व्यक्ति केन्द्रित तपाईँहरू छानबिन गराउन खोज्नु भएको छ भने व्यक्ति केन्द्रित छानबिन गर्नका निम्ति रवि लामिछानेको दोष प्रमाणित गर्ने दायित्व तपाईँहरूको। कुन अभियोजनले, कुन छानबिनले, कुन फैसलाले रवि लामिछाने दोषी प्रमाणित हो, त्यो चाहिँ नेपाली कंग्रेसले फैसला गरेर हुन्छ। र नेपाली कंग्रेससँग आँखामा आँखा जुधाएर हामी चाहिँ त्यही पार्लियामेन्टमा जीवन्त बहस छलफल गर्न चाहन्छौँ नि त। नेपाली कंग्रेसले फैसला गरिदियो, देशले त्यही मान्छ, मान्दैन। यो चाहिँ सरकारबाट बाहिर हुत्तिनु परेको, रन्थलिनु परेको यो पीडा बोध चाहिँ धेरै नपोखौँ, यो रुवाबासी नगरौँ। म नेपाली कंग्रेसका मित्रहरूलाई भन्छु, यो रुवाबासीले कहीँ पुर्याउन्न। र अर्को कुरा म भन्न चाहन्छु, संसदका कारवाही नियमित काममा प्रवेश नगर्ने। कहाँ प्रवेश गर्ने हो त? सडकमा। सडकमा प्रवेश गर्न खोजेको नेपाली कंग्रेसले। नेपाली कंग्रेसलाई संसदीय व्यवस्था अब चाहिँ चाहिन्न भन्ने ठाउँमा पुगेको हो। हिजो चाहिँ छानबिन समिति सुन तस्करीको बारेमा छानबिन गर्ने भन्दाखेरि छानबिन समिति चाहिन्न भन्ने नेपाली कंग्रेसले आज कुन मुखले कुनै चाहिँ फैसला नभएको, कुनै अभियोजन नभएको, कुनै दोषी प्रमाणित नभएको, कुनै चाहिँ त्यो खालको जाहेरी, पूर्ण जाहेरी नपरेका विषयमा कसरी छानबिनको माग गर्न खोज्दैछ? हिजो सरकारमा आउँदा यो छानबिनको माग कहाँ निदाएको थियो? आज एकाएक प्रतिपक्षमा पुगेपछि किन जाग्यो? म यो कुरा चाहिँ जोड्न चाहन्छु र म भन्न चाहन्छु, ऋषिजी नै हराउनु भयो, ऋषिजी नै हराउनु भयो। यो अहिलेको विकल्प नेपाली कंग्रेसले रिभ्यू गर्न पर्यो आफूलाई र नेपाली कंग्रेसले चाहिँ संसदलाई डिस्टर्ब गरेर नेपाली कंग्रेस नेपाली कंग्रेस रहन्न है, संसदको बैठक चल्न नदिएर नेपाली कंग्रेस नेपाली कंग्रेस रहँदैन। नेपाली कंग्रेस आफ्ना कर्मले सङ्कटमा नपरोस्, म शुभकामना दिन चाहन्छु र म भन्न चाहन्छु, यो छानबिन समिति गर्ने, गठन गर्ने अथवा के विषय, रवि लामिछानेजीले नै हिजो मिडियासँग भन्नुभएको छ छानबिन समिति गठन गरौँ, तर मेरा बारेमा मिडियामा ट्रायल गर्ने, ठुल्ठुला हेडिङ राख्ने र त्यस आधारमा चाहिँ बोल्न नदिने जुन काम नेपाली कंग्रेसले गरेको छ, यो चाहिँ नेपाली कंग्रेसले गरेको कुरालाई म प्रमाणित गर्न, त्यसका बारेमा जवाफ दिन तयार छु भन्नुभएको छ। उहाँ चाहिँ नेपाली कंग्रेसले प्रमाणित गरोस् भन्ने चुनौती दिँदै जवाफ दिन तयार छु भन्नुभएको छ। र म भन्न चाहन्छु, नेपाली कंग्रेसले अरूलाई बोल्न नदिएर समस्याको समाधान खोज्यो भने त्यो पार लाग्दैन। पार नलाग्ने कुरामा चाहिँ समय खेर फाल्नु, ऊर्जा खेर फाल्नु यो बेकारको कुरा हो र यो असम्भव कुरा हो। म भन्न चाहन्छु, एक वर्ष अगाडि के भन्नुभएको थियो र आज के भन्दै हुनुहुन्छ? तपाईँहरूको चाहिँ लोकतन्त्रको परिभाषा काङ्ग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो, संसदमा काङ्ग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो। यदि त्यो हो भने तपाईँको लोकतन्त्र मुर्दाबाद। यदि त्यो हो भने तपाईँको लोकतन्त्र मानिँदैन। यो लोकतन्त्र नेपाली कंग्रेसले ल्याइदिएको र हामी यसका उपभोक्ता भएको होइन। त्यहाँ सम्यक बहस छलफल हुन्छ, त्यहाँ कंग्रेसले पनि बोल्छ, त्यहाँ एमाले पनि बोल्छ, त्यहाँ गृहमन्त्रीले पनि बोल्ने हो, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोल्छ। सबैले बोलेर सम्यक छलफल गरेर निष्कर्षमा पुग्ने हो। काङ्ग्रेस बाहेक अरू बोल्न पाइन्न, यस्तो पनि लोकतन्त्रको कुरा हुन्छ। गगन थापा बोल्नुभयो, गगन थापाले भरो चाहिँ संसदमा भन्नुभयो सभामुखको कृपा चाहिन्न, सभामुखको कृपामा हो हरेक सांसदले बोल्ने। सभामुखको अनुमति बेगर सभामुखको मर्यादालाई मिचेर सभामुखको रुलिङलाई चाहिँ नमानेर कोही सांसद बोल्न पाउन्न, त्यो अराजकता हुन्छ। त्यो चाहिँ संसदको नियमावलीले त्यस्तो कुरालाई मान्दैन। सभामुखले 3 मिनट समय भन्नुभयो, 3 मिनट हो, जरुरी भयो सभामुखलाई लाग्यो भने थप्दिन पनि सक्नुहुन्छ, त्यो कृपामै हो।
आदरणीय श्री थापाजी, तपाईँ एकदम राम्रो बोल्ने वक्ता। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुख्यको प्रकरण आयो,
यहाँ आयो,
पत्र आयो।
आयो, नेपाली कंग्रेसको बैठकले निर्णय गरेर हुन्छ। त्यसो भएर म चाहिँ के भन्छु भने नेपाली कंग्रेसले निर्णय गरेर यो
ठ्याक्कै तपाईँले हेर्नुहोस्, होइन त्यसैले तपाईँहरूले कहिलेसम्म हलाई
मचाउने विषय होइन, मचाउने विषय होइन। ऋषि धमलाजी, रवि
नमचाउनुहोस्, राम्रो कामहरूलाई प्रश्न गर्नुहोस्।
लामिछानेलाई कुन अदालतले दोषी प्रमाणित गर्यो? अदालतले दोषी प्रमाणित गरेपछि त उहाँले राजीनामा दिएर फेरि चुनाव भएको थियो नि। कुन अदालतले दोषी ठहर गर्यो? कुन अभियोजनले उहाँलाई चाहिँ संलग्न देखायो? अनि रवि लामिछानेजीले रुपन्देहीको अदालतका चिजहरू हामीसँग पनि आएका छन्।
ए रुपन्देहीको अदालतले
र म के भन्छु भने कुनै चिज छन् भने नेपाली कंग्रेसले कुनै विषयमा छानबिनको माग गर्ने कुरा उसको अधिकारको कुरा हो, उसले छानबिनको माग गर्न सक्छ, गरोस्। तर एक वर्ष अगाडि छानबिनको कुरा गर्दा कसरी चाहिँ त्यो कुरालाई नेपाली कंग्रेसले गिज्याएको थियो, त्यो कुरा म भन्न चाहन्छु। र आज दिल्लीराज आचार्यको छानबिन समितिले, उच्चस्तरीय जाँचबुझ समितिले सुन तस्करीका बारेमा के फैसला लियो, नेपाली कंग्रेसका मित्रजनहरू त्यस बारेमा के बोल्नुहुन्छ म भन्न चाहन्छु। र एक वर्ष अगाडि छानबिन समिति किन भन्ने, प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्न पर्छ, बन्नु पर्दैन भन्ने नेपाली कंग्रेसका महामन्त्रीजीलाई म तपाईँहरू मार्फत सोध्छु। आज प्रतिपक्ष
अनि तपाईँहरूले जनार्दन शर्मामाथि छानबिन समिति गठन गर्नुपर्छ भनेर कति संसद अवरोध गर्नुभयो?
संसद अवरुद्ध हामीले फौजमा गरेको जनार्दन शर्मामाथि जे चार्ज थियो, सुन्नुहोस्, त्यो विषयमा संसद कन्भिन्स भयो, त्यो विषयमा संसद कन्भिन्स भयो, संसद कन्भिन्स भयो, संसदले छानबिन समिति बनायो, संसदले छानबिन समिति बनायो, संसद कन्भिन्स भयो, छलफल भयो, त्यहाँ पक्ष बस्यो, प्रतिपक्ष बस्यो।
अनि सुन तस्करलाई कारवाही गर्नु पर्न सरी छानबिन समिति गठन गर्नुपर्छ भनेर कहिलेदेखि संसद अवरोध गर्नु भएन। होइन, विगतको कुरा बिर्सिने
आज नेपाली कंग्रेस आफू बाहेक आफ्नो एकजना आकस्मिक समयको बाहेक अरू कसैलाई बोल्न नदिने। हिउँदे अधिवेशनको अन्तिम एक महिना पनि नेपाली कंग्रेसले त्यसै गरी गुजार्यो। अहिले पनि उसले हिजो पहिलो दिनदेखि नै राष्ट्रपति कार्यालयबाट आएका पत्र समेत उसले सुनाउन दिएन सभामुखलाई। भनेपछि अहिले छानबिन गर्ने कुराको यदि जरुरत हो भने त नेपाली कंग्रेसले संसदलाई कन्भिन्स गर्नु पर्थ्यो नि त, कति दिन छलफल गर्नु पर्थ्यो। हामीले एक महिना निरन्तर सङ्घर्ष गरेर हामीले चाहिँ त्यो संसद कन्भिन्स भएर, त्यो सरकार कन्भिन्स भएर त्यो छानबिन समिति उच्चस्तरीय जाँचबुझ ऐन अनुसार बनेको सुन तस्करीका सन्दर्भमा नेपाली कंग्रेसको महामन्त्रीकै शैलीमा भन्ने हो भने त प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्नुपर्ने कहाँ छ? उहाँहरूले हिजो हामीलाई दिएको जवाफ यही हो नि त। आज हामी त्यही सोध्न चाहन्छौँ, प्रतिपक्षमा पुगेको नेपाली कंग्रेसले भन्ने बित्तिकै छानबिन समिति बन्छ? बन्दैन, त्यस्तो बन्दैन।
पल्लो क्वेसन आन्सर गर्नु
त्यसो भएको हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, संसद एउटा निष्कर्षमा पुग्नका निम्ति संसदमा छलफल थालिनुपर्छ, संसदमा छलफल हुनुपर्छ, त्यहाँ पक्ष प्रतिपक्ष मन्त्री त्यहाँ सबै बोल्नुपर्छ र एउटा निष्कर्षमा संसद जान्छ। गृहमन्त्री बोल्न पाउनुहुन्न, प्रधानमन्त्री बोल्नुहोस् भन्ने प्रधानमन्त्रीले जवाफ दिएपछि त्यो मिलेन। तथ्य के हो त? नेपाली कंग्रेसले त्यो तथ्य राखोस् न। नेपाली कंग्रेसले भनेको मात्रै तथ्य हुन्छ कि ऋषिजी?
होइन, सुन्नुहोस् न, तपाईँले त्यो मान्नुपर्छ।
त्यसो भएर यो तथ्यमा जानु पर्यो।
सुन्नुहोस् न, सहकारीको कुरा गर्दाखेरि, सनराइज सहकारीको कुरा गर्दाखेरि एकजनाको मृत्यु भइसकेको छ, आत्महत्या गरिसकेको।
यो सनराइज
सुन्नुहोस् है, आत्महत्या, सुन्नुहोस्, त्यो पीडितको पीडा सबै छातीमा हात राखेर भन्नुहोस् र जनतालाई आज तपाईँले आश्वस्त पार्नुहोस्, 25 लाख पीडितहरूलाई न्याय दिने कि नदिने? र तपाईँहरू सहकारी पीडितलाई छ नि किन आज अन्यायमा पार्दै हुनुहुन्छ?
सुन्नुहोस् ऋषिजी, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्।
र तपाईँहरू सत्ताको लागि, शक्तिको लागि आफू छ नि के गर्दै हुनुहुन्छ भन्नुहोस्।
म एक खर्ब सहकारीको जुन 1 खर्ब चाहिँ बचत अपचलन भएको छ, त्यो बचत अपचलन भएको एक एक रुपियाँको संरक्षणको पक्षमा, सुरक्षाको पक्षमा, त्यसको प्रत्याभूतिको पक्षमा नेकपा एमाले उभिन्छ। म नेकपा एमालेको सांसदका रूपमा हिजो प्रतिपक्षमा हुँदा पनि सत्ता पक्षमा हुँदा पनि जहिलेसुकै सहकारी पीडितहरू पीडित हुनहुन्न, त्यो राज्यले उनीहरूको चाहिँ बचतको सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। अहिले एक्जिस्टिङ कानुन छैन भने संसदले कानुन बनाउनुपर्छ भनेर भन्ने मान्छे र मेरा कुराहरू रेकर्डमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सहकारी पीडितका कुनै पनि विषयका तपाईँ ती सबै चिजका चाहिँ सहकारीका बचतकर्ताको बचतको सुरक्षाको प्रत्याभूतिको पक्षमा संसद उभिनुपर्छ, अध्ययन गर्नुपर्छ।
मान्यज्यू, जसरी अहिलेको यो समीकरण बन्नुभन्दा पहिला तपाईँहरूका सचेतकदेखि लिएर प्रमुख सचेतकसम्मले तपाईँहरू प्रतिपक्षमा हुँदा रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेर अडान लिनुभएको थियो, याद छ होला?
त्यस्तो थिएन, झुट कुरो गर्नुभयो, त्यस्तो अडान थिएन, त्यो थिएन, नभएको थिएन, थिएन।
सुन्नुहोस् न, थियो संसदको रेकर्ड हेर्न सक्नुहुन्छ, संसदको रेकर्ड
रवि लामिछानेमाथि थिएन, थिएन।
अहिले सुन्नुहोस् न मान्यज्यू, सुन्नुहोस्, मान्यज्यू सुन्नुहोस् न, म दिउँला त्यो रेकर्ड, सुन्नुहोस्
ल्याउनुहोस्, पृथ्वीभरिबाट ल्याउनुहोस् न, कोही भनेको छैन त्यस्तो, यो झुट कुरो। रवि लामिछानेमाथि छानबिन गर्ने भनेर हाम्रो प्रमुख सचेतक कसैले भनेको छैन।
मान्यज्यू, सुन्नुहोस्, होइन त्यो संसदको रेकर्डमा छ मान्यज्यू, तपाईँले हेर्नु होला।
त्यसो भएर यो झुट कुरामा, झुट तथ्यमा यो कुरा गर्ने कुरा के भने रवि लामिछानेको नागरिकताको विषय आएको थियो, राज्यले छानबिन गरोस् भन्ने कुरा सबैले भन्यो, छानबिन भएको।
अहिले आएर
पासपोर्टको बारेमा केही थियो, उहाँ जवाफदेही हुने हो, हामीले भनेको। सहकारीका बारेमा केही छ, उहाँ जवाफदेही हुने हो।
मान्यज्यू सुन काण्डमा छानबिन भयो, जग्गा प्रकरणमा छानबिन भयो, अहिले तपाईँहरूले यति व्हाइट वास किन गर्न खोज्दै हुनुहुन्छ?
त्यसो भएर झुट तथ्यका आधारमा, झुट तथ्यका आधारमा होइन, झुट तथ्यका आधारमा नभएको कुरा झुट तथ्यका आधारमा रवि लामिछानेमाथि तपाईँहरूले छानबिन गर्न भन्नुभएको थियो।
तपाईँले वासिङ मेसिन ल्याएर रवि लामिछानेलाई किन चुकाउन खोज्दै हुनुहुन्छ? त्यति मात्र जान्न खोजे हो। तपाईँहरूलाई थाहा छ अनि हो कि होइन भन्ने चाहिँ संसदीय प्रणालीमा, संसदीय व्यवस्थामा
यस्ता वाहियात कुरा
पोखरामा त निवेदन आयो नि त माननीयज्यू, रवि लामिछानेले ऋण लागेको।
छानबिन हुनु जायज कुरा हो। तपाईँले हो छानबिन हुन दिइराख्नु भएको छैन।
जायज हो। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न, हिजो छानबिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छानबिन हुन्छ भन्ने उहाँ होइन। तपाईँ उहाँहरूका कुरा चाहिँ ल्याएर मलाई सोध्ने, उहाँहरूलाई सोध्नु न, एउटै हो कि
तपाईँहरू सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न भन्ने देखिन्छ कि अहिले।
सत्ताभन्दा। सुन्नुहोस्, हामी 75 वर्षको जीवनकालमा बढीमा हामी 5 वर्षभन्दा 6 वर्ष सत्तामा छैनौँ मित्र।
गलत गलत गलत
जसपा नेपाल
त्यसो भएर यस्ता झुट कुराको कुनै अर्थ छैन,
प्रमाण छ। 64 सालपछि कतिपल्ट बस्नुभयो?
मान्यज्यू, यही समीकरण
यस्ता झुट कुराको
17 वर्ष कतिपल्ट बस्नुभयो?
जोगाउनलाई
75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष यो 66 सबै त्यही ब्रेकडाउन गर्नुहोस् न, तपाईँको काम हो।
होइन, 64 सालपछि कति वर्ष बस्नुभयो?
म चाहिँ के भन्न चाहन्छु
मान्यज्यू, यो समीकरण बचाउनलाई तपाईँले अहिले जसपा नेपाल टुक्राउनु भएको छ भन्ने आरोप लागेको छ तपाईँहरूलाई।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। रवि लामिछानेको विषय समीकरणमा भ्वाङ पारेर काङ्ग्रेस सत्ताबाट प्रतिपक्षमा जाँदा रम्थनिएको पीडा पोखिरहेको आउनुभयो नि त ठिक।
अनि तपाईँ रवि लामिछानेदेखि डराउनु भयो तपाईँ।
तपाईँहरूले पनि त्यस्तो जसपा नेपाल टुक्र्याउनु भएको छ।
किन डराउनु पर्यो? त्यसो भएर म तपाईँहरूलाई भन्न चाहन्छु, यसो भन्न चाहन्छु भने सत्ता समीकरणमा भ्वाङ पर्यो भने मिलाउनेले मिलाउला, यसमा मलाई केही भन्नु छैन।
मानवज्यू, एउटा एकछिन एउटा मानवज्यूलाई एउटा प्रश्न है, अलिकति आक्रामक पनि भयो। के सत्ता पक्षको चाहिँ निष्कर्ष चाहिँ अब रवि लामिछाने यो केसमा काहीँ पनि कसुरदार छैनन् भन्ने निष्कर्ष हो?
सत्ता पक्षले यो निष्कर्ष सुनाएको छैन।
होइन, किन यत्रो धेरै प्रभोक गरेर डिफेन्सिभ भइरहेको छ?
किन
सुन्नु न, तपाईँ सञ्चारकर्मी हो, तपाईँ सञ्चारकर्मी हो, कुन सञ्चार हो?
एक मिनट मलाई है सुन्नु न, अब एक मिनट मानवज्यू, म त टेलिभिजन गर्ने हो, किन मान्नुहुन्छ?
हो, जो भए पनि हो।
म सञ्चारकर्मी नै हो, म प्राइम टिभीमै काम गर्छु हजुर।
कुन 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 प्राइम टिभी हो? ल ठिक छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
ल अब एक मिनट सुन्नु, मलाई
मैले यतिन्जेल बोलेको के छ भने रवि लामिछानेले संसदबाट आफ्नो स्पष्टीकरण दिन पाउनुपर्छ, यति भनेको छु मैले यति भनेको छु।
ए मानवज्यू, ए मानवज्यू, यो केटाउलेपन भयो क्या? एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, ए मानवज्यू एक मिनट सुन्नु न।
रवि लामिछानेका सबै कुराको म किन जवाफदेही हुन्छु?
अहिले तपाईँले के भन्नुभयो सुन्नु न, मलाई उहाँलाई एउटा कुरा बोल्न मन लाग्यो।
अनि किन बचाउन खोज्दै हुनुहुन्छ तपाईँ रवि लामिछानेलाई?
एमाले सत्तामा ब्रेकडाउन गरेर जम्मा 6 वर्ष जति बस्यो भन्नुभएको छ, नेतृत्वमा 6 वर्ष जति बस्यो होला, तर लिगेसीमा चाहिँ त्योभन्दा बढी छ। एक मिनट, एक मिनट, एक मिनट है, एक मिनट, ठिक छ मानवज्यूको विद्यता बुझ्छु म है।
समग्रमा हिसाब गरेरै बोल्ने मान्छे हुँ क्या म, हिसाब गरेरै भनेको छु,
अब सुन्नुहोस् न, मैले यति मात्रै भने तपाईँहरूको यो डिफेन्सिभ भनेको उहाँ चाहिँ कसुरदार होइन,
त्यो भनेको छैन के। यो डिस्टोर्ट नगर्नु न भने अहिले मिडिया डिस्टोर्सनको शिकार बनेको छ।
अनि किन छानबिनमा किन यत्रो विलम्ब त?
मैले कसुरदार होइन भनेको छैन, अभियोजन हुन्छ, फैसला हुन्छ, सबै हुन्छ त, उहाँका बारेमा हुन्छ त।
नै लामो समय त तपाईँ पनि मिडियामा कर्मी भएर आउनु भएको मान्छे हो नि।
तर संसदमा बोल्न नदिएर, अनि चाहिँ बोल्न नदिएर चाहिँ त दोषी होस् भनेर घोषणा गरेर एउटा पार्टीले निर्णय गरेर त्यो चाहिँ हुन्छ त?
होइन, यो त जेन्टलम्यान एग्रिमेन्ट गरे भयो नि, पहिला छानबिन समिति बनाइदिनुहोस्, संसदमा बोल्न दिनुहोस्।
के आधारमा गर्ने? के का लागि छानबिन? के का लागि छानबिन?
कसुरदार।
तपाईँले कसुरदार भन्नुहोस्, तपाईँले
सहकारी ठगीको छानबिन हुनुपर्छ भन्ने
रिपोर्टको आधारमा पनि त गर्न मिल्ला नि मान्यज्यू।
के का लागि हो के? तपाईँले माग गर्नुभयो, नेपाली कङ्ग्रेसले माग गर्यो, संसदलाई कन्भिन्स गर्ने उसको दायित्व हो। उसले छलफलै गर्न दिन्न, बोल्दै बोल्न दिन्न, अरू पक्षलाई बोल्नै दिन्न, त्यहाँ काङ्ग्रेस बाहेक अरू बोल्नै हुन्न भन्छ। अनि चाहिँ कहाँ छलफल गरेर निष्कर्ष निकाल्ने?
होइन। हिजो के कुरा भएको थियो भन्दाखेरि मैले यसलाई प्रश्न बनाइदिएँ।
एउटा कुरा मैले
हिजो होइन, सुन्नुहोस्, हिजो के भएको थियो भन्दाखेरि चाहिँ नेकपा एमाले या सत्ता पक्षले के शर्त राखेको थियो भन्दाखेरि चाहिँ रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने बोलिसके पश्चात नेपाली कङ्ग्रेस बोल्न पाउँदैन। त्यस पश्चात बल्ल कङ्ग्रेसले आफ्नो अडान के लियो भन्दाखेरि चाहिँ होइन, यो बकाइदा महामन्त्रीले भन्नुभएको छ।
एमालेका केही शर्त छैन त्यस्ता। कसका हुस्सुले त्यसमा चाहिँ रवि लामिछाने, रवि हाम्रो संसदीय दल बसेको थियो र
नेकपा एमाले के दाबी राखेको थियो भन्दाखेरि रवि लामिछाने बोलिसकेपछि नेपाली कङ्ग्रेस बोल्न पाउँदैन, त्यसपछि हामी चाहिँ कार्यसूचीमा जान्छौँ भनेर
कार्य व्यवस्था समितिमै बहस परामर्शमै भएको
छैन, लामिछानेले कतिखेर बोल्नुहुन्छ, अगाडि बोल्नुहुन्छ कि पछाडि बोल्नुहुन्छ कि यो हाम्रो विषय होइन।
भइसकेपछि
उप प्रधानमन्त्री गृहमन्त्रीको हिसाबले उहाँमाथि टार्गेट गरेर जे जे क्वेसनहरू छन् नेपाली कङ्ग्रेसका सिङ्गो देशका, त्यसको जवाफ रवि लामिछानेले संसद मार्फत जनतालाई दिन पाउनुपर्छ। हामीले यही भनेका हौँ, हामीले अघि पछि केही भनेका छैनौँ, कुनै अर्डरले केही फरक पार्दैन। रवि लामिछाने दोषी हुनुहुन्छ भने यो पृथ्वीमा कसैले जोगाएर जोगिनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ भने कसैले घोषणा गरेर रवि लामिछाने दोषी प्रमाणित पनि हुनुहुन्न।
त्यसलाई पुष्टि गर्नु त संसद छानबिन समितिले चाहिन्छ होला नि त, होइन?
छानबिन समिति
कि तपाईँले भनिदिएर चाहिँ व्हाइट हाउस हुने या त फेरि चाहिँ कङ्ग्रेसले भनिदिएर चाहिँ उहाँ चाहिँ दोषी नहुने, के अरे दोषी हुने, त्यस्तो हुँदैन होला नि त।
होइन, मैले रवि लामिछाने, तपाईँले उल्टापाल्टा कुरा गरिरहनु भएको छ। मैले रवि लामिछानेलाई निर्दोष भनेको छैन। उहाँ दोषी हो कि निर्दोष हो, उहाँ आफू हो।
एउटा न्युट्रल पोइन्ट त चाहियो नि।
उहाँले आफूले चाहिँ घोषणा गर्न सक्नुपर्छ, उहाँले स्पष्टीकरण दिन्छु भन्दा दिन पाउनुपर्छ। मेरो कुरा यति हो। नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीले गृहमन्त्रीलाई उप प्रधानमन्त्रीलाई बोल्न नदिएर चाहिँ दोषी प्रमाणित गर्न खोजेको हो भने यो डोकामा त भोलि नेपाली कङ्ग्रेस पनि बोकिनुपर्छ नि त। यो सत्तामा आज रासोपा छ गृहमन्त्री, यो सधैँ घामजुन रहेसम्म रहने होइन नि त। रासोपा गृहमन्त्री घामजुन रहेसम्म रहन्न। भोलि नेपाली कङ्ग्रेस सत्तामा आएपछि उप प्रधानमन्त्री, गृहमन्त्री वा कुनै मन्त्री भएको भोलिपल्टदेखि अर्को पक्षले यही गरिदिन सक्छ। यसमा नेपाली कङ्ग्रेस तयार
हामी त्यसमा तयार छौँ।
तपाईँहरूले त्यही गर्नुभएको त हो नि, प्रकाश द्वाराको केसमा त्यही गर्नुभयो होइन र?
त्यसैले एमाले सबै तयार छौँ हामी यो कुरामा।
तयार त हुनुभयो त, तयार एक वर्ष अगाडि पनि तपाईँ आफ्नो समयमा बोल्नुहोस्।
पनि गर्नु होइन, मैले भने तपाईँको बारम्बार
होइन, उहाँले बोलेको कुरा त हो त, उहाँले भने हो त, छानबिन गर्नु पर्दैन प्रतिपक्षले भनेको भन्नुभयो, उहाँले भन्नुभयो।
हो, त्यसले प्रेसर तपाईँको चाहिँ हामी प्रेसर थिए। त्यसैले अहिले हेगमा कसरी गर्नु पाउनु हेग खेलाउन हेगको बारेमा तपाईँ प्रेसर भएको मान्छे, तपाईँ पछि भएको मान्छे, तपाईँको मेरो बढी अनुभव छ।
तपाईँ संसदमा नभएको मान्छेले भनेर के हुन्छ? तपाईँ हुनुहुन्थेन, तपाईँ हुनुहुन्थेन, तपाईँ हुनुहुन्थेन, होइन बढी हुनुहुन्छ तर हुनुहुन्न नि त। अहिले काठमाडौँका जनताले पठाएन त।
भने सर काङ्ग्रेसले पनि प्रधानमन्त्री बनाउन लागेको थियो भने त के हो खासमा?
त्यसो भएको हुनाले कुरा के हो भने रवि लामिछानेका बारेमा बोल्न पाउने कुराका निम्ति म रवि लामिछानेको राजनीतिसँग असहमत हुँदा तर हरेक व्यक्तिको बोल्न पाउने अधिकारको पक्षमा छु।
काङ्ग्रेसले प्रधानमन्त्री बनाउँदै थियो रहेछ।
म यो कुरा तपाईँहरू मार्फत भन्न चाहन्छु।
जस्तो नि।
धन्यवाद।